Yes, good morning guys. थाहै छ है, राइडिङ अनि ड्राइभिङ। छिटो आउनु यहाँ, छिटो।
तिमीलाई पैसा, उसको बाइक पूजा गर्ने आज पैसा पनि छैन रहेछ।
आज चाहिँ 17 सेप्टेम्बर विश्वकर्मा पूजा है जो। पढेको हाल खबर अन्त? आम्मा, हात मिलाउनु अन्त। कहाँ हेऱ्यो? पनि आयो है, अब यहाँ काम पनि हुँदैछ आफ्नो है, टक्क चिया पनि खाने, काम पनि गर्ने है। हेर्नु नि आज अन्त है, यस्तो बबाल है। ठ्याप्प आज लड्डु, लड्डु, लड्डु। Yes, good morning guys है, हजुरहरूलाई फेरि पनि स्वागत छ मेरो नयाँ दिनको नयाँ भ्लगमा है। होप हजुरहरू सबैजना दामी छ होला है, अनि म पनि दामी छु है। गाइज, आज चाहिँ 17 सेप्टेम्बर है, सबैजनालाई थाहै छ है, राइडिङ अनि ड्राइभिङ गर्ने मान्छेहरूलाई एकदमै है। आज चाहिँ 17 सेप्टेम्बर विश्वकर्मा पूजा है, जो कि है फलाम धातुहरूको पूजा हुन्छ है। सो त्यही भएर चाहिँ आज चाहिँ मेरो बुस्टरको पूजा गर्नुपर्ने हुन्छ है। त्यही भएर चाहिँ म आज ड्युटी गएको छुइनँ, किनभने चाहिँ हाम्रो अहिले घरकै छेउमा चाहिँ पूजाको मण्डपहरू रेडी भइसकेको छ है। अन्त अहिले चाहिँ म टक्कैसँगले बाइक चाहिँ धोएधाए गरेर चाहिँ है टक्कै रोडमा निकालिसकेको छु। तल चाहिँ मैले भ्लग स्टार्ट नगरेको भन्दा तल चाहिँ एकदम त्यो गीत चाहिँ बबाल तरिकामा बजिरहेको थियो। सो त्यही भएर चाहिँ अहिले ट्यारेसमा आएर चाहिँ म है तपाईँहरूसँग हल्कासँगले भ्लग गरेर गफ गर्दैछु है। सो तपाईँहरू सबैजनालाई है वान्स अगेन ह्याप्पी विश्वकर्मा पूजा है। होप तपाईँहरूको पनि सबै सामानहरूले है तपाईँहरूलाई साथ दियोस् है, अन्त लाइफमा अझै प्रगति गर्नु पाऊँ धातुहरूको चिजले है। सो त्यही हो गाइज है, ह्याप्पी विश्वकर्मा। अन्त गाइज है, अन्त हिजो पनि मैले बाइक आधी चाहिँ धोइसकेको थिएँ है, अनि बिहान पनि हल्का सल्का पानी लगाएँ है। अन्त केटाहरू पनि आएको छ तल, त्यो केटाहरूलाई पनि भेटाउँछु। अन्त बाइक पनि तल छ है, एकदम रेडी भइसकेको छ। केटाहरूसँग हल्का अघि नै म उठ्नु चाहिँ उठेको है। आज चाहिँ बिहान उठेर बहिनीलाई ड्युटी पुऱ्याएर है म चाहिँ गइनँ ड्युटी है, किनभने आज तपाईँलाई भनिहालेँ अघि नै। टक्कै अब केटाहरूकोमा जानुपर्ने हुन्छ, त्यहाँ मण्डप पनि छ है, मण्डप पनि हेर्नुपर्ने हुन्छ के कसो हो है। अन्त यहीँनिर त दाजुहरूले पनि बनाइदिनु भएको छ है त्यही मण्डप है। नभए चाहिँ हामीलाई टाढो जानु पर्थ्यो, यताउता टाढो पनि त्यति साह्रो होइन, रम्फूहरू जानु पर्थ्यो। अब यहीँनिर गाउँमा हो भने चाहिँ हामीलाई झन् सजिलो हुन्छ नि त। सो त्यही भएर चाहिँ है उनीहरूलाई पनि धेरै धेरै धन्यवाद है। यसरी नै पूजा अझै गरिराखौँ है, हामीलाई पनि सुविस्ता दिइराखौँ है। सो जाउँ गाइज है, तलनिर जाउँ। ल त गाइज है, अहिले चाहिँ बाइक धोएर पनि मैले रेडी बनाएर चाहिँ त्यहाँ राखेको छु है। अन्त मैले चाहिँ बाँकी मागिरहेको छु यहाँ आमालाई हल्का 100 रुपियाँ जस्तो। आमा यहाँ आउनु त बाहिर, यहाँ आएर पैसा दिनुपर्ने हुन्छ तपाईँले मलाई, किनभने मेरोमा पैसा छैन। त्यही भएर छिटो आउनु बाहिर, म हिँड्न आँटेको यहाँ नभए। छिटो आउनु यहाँ, छिटो।
तिमीलाई पैसा, उसको बाइक पूजा गर्ने आज पैसा पनि छैन रहेछ, 100 रुपियाँ।
ल, बेसी नदिनु यहाँनिर। यो चाहिँ मेरोमा क्यास छैन, त्यही भएर चाहिँ आमाले दिएको है पैसा है। सो अब यो पनि अब त्यही हो, पच्क्यो अब मेरोबाट है। अब किनभने अहिले त्यहाँनिर पूजा गर्नु पर्ने हुन्छ, त्यो सामान पनि परबाट ल्याउनु पर्ने हुन्छ है। हँ? को गयो? ए अँ, ल अब टक्कैसँगले त्यहाँ पर जाउँ है, कहाँ जानुपर्ने हुन्छ है। केटाहरूले सबैजनाले बाइक चाहिँ चटक्कै बनाएर राखिरहेछ यहाँ त्यहाँ। मेरो चाहिँ बुस्टर चाहिँ यहाँनिर बसिरहेछ है। अन्त पूजा त्यहाँनिर पनि भइसकेको छ। र अब केटाहरू माथि छ है, अहिले त्यहाँ गएर भेटाउँछु ल। ल त यहाँ केटाहरू अघि आएको थियो बिहानै होइन, बस्यो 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 यहाँ। अब चाहिँ रम्फू जाने भन्दैछ है, अब सोच्नुपर्ने हुन्छ, गोजी पनि रित्तै हुन्छ जस्तो छ रम्फू गयो भने है। त्यसै त गाँडगुलेती भइरहेछ हो यहाँ केटाहरूले पनि अब गाँडगुलेती गर्न जानुपर्ने बेला भइरहेछ है। ल welcome to my, ल ल bro, welcome to my channel. ल ह्याप्पी विश्वकर्मा। ल केटाहरूले, उसले त पूजा पनि गरिसक्यो होइन?
मैले पूजा पनि गरिसकेर हो। गरि पनि सक्यो सबै हो।
प्रसाद पनि
पण्डित आफै गरिदिएको।
ल अब एकछिन विचार गर्नुपर्ने हुन्छ है, अब कहाँ जानुपर्ने है। टेन्सन छ यार, टेन्सन छ। अब चाहिँ हाम्रो ग्रुपमा एकजनालाई चाहिँ के पढ्यो भने पो यो हुन्छ पण्डित। लगायत जेसुकै पढ्यो नि पढ्नुपर्ने हुन्छ है। हाम्रो साथीलाई पनि एउटालाई पढाउनु पर्ने हुन्छ। हामीलाई पण्डितको खाँचो भइसक्यो यहाँनिर है। यहाँनिर पूजा नभएर बसिरहेछ है, नरिवल फुटाएर उद्यम गरिसक्यो, उद्यम उद्यम उद्यम। अब यहाँ कहिले
नरिवल त केरा फुटाउँदैछ।
हँ? ल अब एकछिन हेरौँ के हुन्छ है। अब त्यहाँनिर खै ल्याङ भएर यहीँ आजतकले के भन्दैछ। ल अब एकछिन हेरौँ के हुन्छ कसो हुन्छ है, त्यहाँबाट चाहिँ भेट्नुपर्ने हुन्छ ल।
ल त केटा है, अहिले चाहिँ हाम्रो छिट्टो सबैभन्दा छिट्टो पूजा भइसक्यो है, किनभने भित्र पनि पूजा भएको छैन है यहाँनिर है। अनि हाम्रो यहाँ पूजा भइसक्यो, अनि तिनवटा बाइक एकदम रेडी भइसक्यो है। ल केटाहरूलाई पूजा।
यहाँको पनि अब म्याच छ।
हँ?
म्याच छ।
म्याच कहाँनिर?
तार्पिन।
ओहो, तार्पिन जाने हो? ल म जाँदिनँ, मेरो एकदमै काम छ, अरू पनि काम छ, मेरो सामानहरू आउँदैछ है बाइकको है, धेरै काम छ।
जाँदैन तिमी?
र त्यही भएर केटाहरू पनि अब यहाँबाट निस्किन्छ होला, म पनि यहाँबाट निस्किनु पर्ने हुन्छ है। ल भेट्दै गर्नुपर्छ ल अब। ल अब सिधै अघि चाहिँ डाइरेक्ट पूजामा भेटेँ नि त तपाईँहरूलाई, किनभने अब गीत बज्दै थियो, कपिराइट लाग्ने इस्यु हुन्छ। सो त्यही भएर चाहिँ सिनेमेटिक सर्ट हल्का अगाडिको इन्जोय गर्नुपर्ने हुन्छ तपाईँले है। सो अब एकछिन रुममा गएर बसौँ, त्यहाँबाट मेरो बाइकको सामान आउँदैछ है, त्यो लिनु जानुपर्ने हुन्छ है। सो केटाहरूलाई पनि यहाँबाट बिदा गर्नुपर्ने हुन्छ। सो म पनि त्यहाँबाट रुममा जानुपर्ने हुन्छ। ल ल ल गाइज है, अब अहिले चाहिँ म रम्फू हिँड्न आँटेको है, अघि पूजा पनि भयो नि त। सो हल्का प्रसाद पनि ल्याउनु पर्ने छ। अब के हुन्छ है, बाटोतिर पनि साथीहरू भेट्छ होला, के हो कसो है। सो जय शम्भु जय शम्भु है। खास चाहिँ आज चाहिँ नचलाउनु पर्थ्यो है बाइक है, तर पनि के गर्नु गाइज है। के त पार्टीको हालखबर अन्त? आमा, हात मिलाउन अन्त। कहाँ हिँड्यो केटाहरू? कहाँ पूजा गर्नु? ल भ्लगमा आउँछ ल। खास चाहिँ आज चाहिँ नकुदाउनु पर्ने थियो बाइक है, तर पनि है गएर हल्का हल्का सामान ल्याउनु पर्ने छ। एउटा भिडियो पनि अपलोड गर्नुपर्छ होला, यसो वाइफाईमा बसेर है। 10 रुपियाँको चिया खाँदै 50को काम गर्नु पर्ला जस्तो छ मेरो विचारमा चाहिँ, त्यस्तो लाग्दैछ है। अन्त आज चाहिँ है यसो हेरौँ न पण्डालहरू पनि कस्तो बनाएको रहेछ है रम्फूमा है, मजाले घुमिदिउँ, त्यही हो घुम्नुपर्ने हुन्छ मजासँगले। पण्डितज्यूलाई ढिलो भइसक्यो क्या, रफ्तार उडाउँदैछ त स्कुटी त, अर्को जग्गा पढ्नु जानु ढिलो भइसक्यो जस्तो छ। अब टक्कसँगले रम्फू जानुपर्ने हुन्छ, मिठाई सिठाई किन्नुपर्ने हुन्छ है। पारी जानुपर्ने जस्तो लाग्दैछ मलाई चाहिँ, किनभने चाहिँ है पारी चाहिँ वाइफाई छ नि त, हेरौँ खै फेरि स्लिपरमै छु। अब रम्फू जाउँ ल सिधै। अहिले चाहिँ हामी रम्फू इन्ट्री भइसकेको छ है। अब टक्कसँगले उहाँ पर राख्नुपर्छ होला बाइक चाहिँ मेरो हिसाबले है, कि तल्लो बजार एक खानदिएर आइदिउँ न है टक्कसँगले है। यसो हेरिदिउँ न तल्लोतिर पनि है। आज विश्वकर्मा पूजा, आफूले पनि पूजा चटक्क लाएर गरेर आएको छ है। पण्डालहरू दामी दामी बनाएको छ नि त यहाँ आज, हेर्नु नि दामी दामी क्या, बबाल बबाल बबाल। आज चाहिँ नाइट प्रोग्राम हुन्छ होला यहाँनिर बेलुका। हौ है गरम गरम भयो त्यो त, यस्तो हाफ प्यान्टमा आइदिरहेको छु, चप्लीमा आइदिएको छु, टी सर्टमा आइदिरहेको छु, तर पनि गरम न गरम फिल भइदिरहेको छ। अब मैले मास्क चाहिँ लगाएको छैन भित्रबाट, नभए झन् सफोकेसन हुन्थ्यो क्या। अब चिसो चिसो पनि लाग्दै जान्छ है, अब बिहान 2-3 बजीतिर चाहिँ चिसो चिसो हुँदै जान्छ है। अन्त आज चाहिँ मेरो अर्को काम चाहिँ के थियो भने है, अनलाइनबाट टायर आउने डेट थियो तर आएको छैन, अहिले फेरि पोस्टपोन भएको रहेछ है, 22 सेप्टेम्बरमा आउने रहेछ है। यसपालि हेरौँ, ट्राई गरौँ है, अनलाइनको टायर पनि कतिको काम गर्दो रहेछ है, तर राम्रै आउँछ है अनलाइनको पनि। अब अहिलेसम्म चलाएको सामान युज गरेको सामान त राम्रै आइरहेछ है। योपालि पनि हेरौँ कस्तो आउँछ है, नभए त मैले प्रायः जस्तो बाहिरै किन्थेँ नि त। अहिले चाहिँ भनेको चाहिँ म पारी आएको छु है, किनभने पर गएर चाहिँ 10 रुपियाँको चिया खाएर चाहिँ मैले भिडियो अपलोड गर्नुपर्ने हुन्छ है, चट्ट लाएर है। किनभने अब घरमा चाहिँ फेरि भरे फेरि मेरो पर डे 1.5 GB मात्रै छ नि त, कतिखेर चाहिँ मेरो अपलोड हुन्छ भिडियो है, कतिखेर हुँदैन, फेरि रिन्यू गर्नुपर्छ। त्यही भएर चाहिँ यहाँ पर गएर चाहिँ मैले 10 रुपियाँ इन्भेस्ट गरेर चाहिँ एउटा भ्लग टोटली हाल्नुपर्ने हुन्छ है आज है। र त्यही हो, अनि सामान पनि किनेर लानुपर्ने हुन्छ। अब पहिला चाहिँ जाउँ त्यहाँनिर है, चिया सिया खानुपर्छ अनि भ्लग अपलोड गर्नुपर्छ है। अब फेरि अस्ति जस्तो भन्यो भने खत्तम हुन्छ, अस्ति त लाइटै थिएन नि गाइस है, हडमा मेरै उल्टा पच्किदिरहेको क्या। आयो भाइ लाइट होस्, मैले भ्लग हाल्न सकौँ मजाले है। मेरो फेसबुकमा पनि हाल्छु होला आजै भ्लग है, अन्त युट्युबमा चाहिँ सेड्युलमा छोडिदिइरहेको छु, फेसबुकमा चाहिँ अहिले नै ड्रप गरिदिन्छु है। ल त म जहिले पनि आउँछु नि त मटका चिया खान, अब यहाँनिर मटका चिया पनि खानुपर्छ, मजासँगले बस्नुपर्छ, एकछिन चिल हान्नुपर्छ, त्यहाँबाट निस्किनुपर्छ। यहाँ मटका चिया पनि आयो है, यहाँ काम पनि हुँदैछ आफ्नो है, टक्क चिया पनि खाने काम पनि गर्ने है, त्यहाँबाट चाहिँ निस्किनुपर्छ। ल एकछिन बस्नुपर्छ यहाँनिर हो, गरम चाहिँ हेब्बी छ। अहिले चाहिँ पारीबाट पनि है मैले युट्युबमा पनि भ्लग अपलोड गरिसकेँ है, अब भोलि झर्ने हुन्छ, त्यो चाहिँ सेड्युलमा छोडिदिएको छु। अन्त अहिले चाहिँ मैले फेसबुकमा अपलोड गर्दैछु है, खै के भएको भएको मतलब हेर्नु नि, मतलब 25 मिनट भइसक्यो है, अपलोड भएको छैन। खै कोही बेला फेसबुकले स्पिड अपलोड लिन्छ, कोही बेला ढिलो न ढिलो अपलोड लिन्छ, खै कुरै बुझ्दिनँ म के हो के हो। युट्युबको पनि सेम हो खै। अन्त अघि परसँग वाइफाईमा पनि नभएर चाहिँ अब अलिकति, किनभने ब्याट्री पनि डाउन हुँदैछ नि त फोनको। अन्त अहिले अलिकति के के किनेर पनि लानुपर्ने छ है, घरमा यताउता खिलाउनु पर्ने छ। त्यही भएर चाहिँ अहिले फेरि त्यही हो, क्यास पैसा हुँदैन, सबैलाई थाहै छ है, अहिले सबले गुगल पे चलाउँछ। अन्त त्यही भएर चाहिँ 20% मात्रै छ अहिले, 20% देखाइरहेको थियो। सो अब अपलोड हुन्छ या हुँदैन केही थाहै भएन है। अब फोन त स्विच अफ हुनु दिनु भएन मैले। ल त गाइस है, अहिले बाइक छ भने चाहिँ मैले पर राखेँ है, मिठाई लानुपर्ने छ है, हेर्दैछु मिठाई चाहिँ पेडा वेडा के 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 भन्दै थियो नि त। सो हेरौँ यो पेडा कसरी छ हौ? आम्मामा हेर्नु नि आज अन्त है, यस्तो बाबा भयो ठेट। आज त लड्डु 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 सबै जग्गामा लड्डु खाएर आज मेरो पनि रेडी हुँदैछ है त्यहाँ है। Thank you. सामान चाहिँ आइपुग्यो मेरो, जानुपर्ने हुन्छ, हेरौँ। ओहो मिठाई खानुभएको होइन? चिया खाँदिनँ नि म, मिठाई किनेर ल्याएछु मैले। ल त गाइस है, अब सबै मैले मिठाई सिठाई पनि लिएर हिँडिदिएको है। सो अब घरतिर जानुपर्ने हुन्छ, गरम भएर एकदम साह्रो परिदिरहेछ है। आम्मामा ठेच के भन्नु गाइस है, यति साह्रो गरम यार। ठेच। ओहो गाइस है, यहाँ त भेटेछ घ्याप्पै घ्याप्पै लागेछ त, हल्कासँगले लाग्दैछ त्यहाँनिर। ल त गाइस है, अहिले चाहिँ मिठाई लिएर पनि घरमा आइपुगेँ है। यो चाहिँ अघि खास पूजा गर्दै मिठाई लिएर जानुपर्ने थियो, तर अब केही छैन, अहिले लिएर यहाँनिर राखेको छु है। ल प्रसाद खानुपर्ने हुन्छ मेरो बाइकको। ल पेडा चाहिँ खानुपर्ने हुँदैन, अरू सब खानुपर्ने हुन्छ।
काजु बर्फी खाने नानी, लड्डु खाने कि बर्फी? हेर त के खाने, खाऊ। Thank you भन न। नगर न हौ।
ल अब यतापट्टि पनि दिनुपर्ने हुन्छ मैले यहाँनिर मिठाई। ओ भैया मिठाई
हो। अयो रुक जाओ, हाथ धोता हूँ, हाथ एक मिनट एक मिनट, रोकते रोकते।
लीजिए, बर्फी तो और लाया था लेकिन क्या करें,
Thank you. कौन सा लेना है?
लीजिए जो भी दो लीजिए, आपके लिए, आपके लिए दो।
एक ही लेना है? पत्ता दो दो। अरे मुझे पहले मुझे ना देखने दो क्या क्या उठाना है। एक ये वाला और एक ये वाला।
हाँ हाँ ठीक है, मैं भी ये खा लेता हूँ, मैं भी नहीं खाया हूँ।
लाओ मैं फेंकूँ।
ल चलो चेस chess.
Okay thank you.
ल मिठा है।
मीठा है, मीठा है।
मैं सोच रहा था सिर्फ लड्डू लड्डू लाऊंगा, विवेक भैया सजेस्ट दिया लड्डू नहीं पेड़ा वेड़ा सब लाने दीजिए।
ज्यादा चाहिए ना, लड्डू नहीं खाना है। लड्डू खाने से डायबिटीज होती है, पेड़ा खाने से नहीं होता है।
पेडा अच्छा है। अहिले चाहिँ कम्ती बाँचेको छ है यहाँनिर है। यो चाहिँ अब भरे बहिनीले पनि खान्छ है, अलिकति राखिदिनुपर्छ। अन्त बढ़िया।
यम यम यो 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 50-50।
हो चलो लग जाओ, Most welcome.
Thank you. मजा आयो, मजा।
ल केटा है, यहाँ पनि पार्टी हाल्यो हो, बुस्टरको बर्थडेको हो आज। बुस्टर यहाँ छ, दबाएर पूजा हुँदैछ त्यहाँ माथि पनि। अब अहिले हेर्नु जानुपर्ने हुन्छ त्यहाँ पनि। ल
A few moments later.
So right guys है, अहिले भने चाहिँ घर पनि आइपुगेँ, किनभने अघि आएर चाहिँ प्रसाद बाँडेको थिएँ यताउता होइन। सो घरमा छ्यामाहरू पनि थियो, छ्यामाहरू बहिनीहरू सबलाई है। अन्त पर गएको थिएँ मेन अघि जहाँनिर मेरो बाइकको फर्स्ट पूजा भएको थियो है, त्यहाँनिर गएँ, त्यहाँनिर मैले पनि प्रसाद खाएँ। Thank you so much है। त्यहाँनिर एकदम हाम्रो घरकै नजिक चाहिँ विश्वकर्मा पूजा मनाइदिनु भएकोमा तपाईँहरूलाई एकदमै धन्यवाद है, किनभने तपाईँहरूले त्यहाँ नमनाइदिनु भएकोमा चाहिँ हामीलाई साह्रो पर्थ्यो क्या, रम्फू जानु पर्थ्यो नि त। सो त्यही भएर चाहिँ एकदम धन्यवाद है फेरि पनि तपाईँहरूलाई है। अन्त अहिले चाहिँ कति बज्दैछ भन्दाखेरि चाहिँ 7:30 भयो है। अन्त पर अहिले पनि प्रोग्राम चल्दैछ है, एकछिन हेरेको थिएँ, मजा आयो है। सो अन्त अहिले आएर फेरि घरमा आएर यताउता गर्नुपर्छ नि त, एडिटिङ सेडिटिङ गर्नुपर्ने छ, रिल्स सिल्स बनाउनु पर्ने छ है। अस्तिको भ्लग पनि अलिकति बाँचेको नै थियो होइन, सो त्यसलाई अब ट्रान्सफर गर्नुपर्ने हुन्छ है। सो आज विश्वकर्मा पूजाको भ्लग चाहिँ यतै व्यवस्था हुन्छ है। होप हजुरलाई यो भिडियो कतैबाट पनि मन पऱ्यो भने प्लिज लाइक गरिदिनुहोस्, सब्सक्राइब गरिदिनुहोस्, सेयर गरिदिनुहोस् अनि धेरै माया दिनुहोस्। लास्ट कुरा पज गर्नु नबिर्सिनुहोस् होला गाइज है।